मलाई घरमा पनि गाली खान्छु क्या, लिपस्टिक मात्रै लाएर जान भन्छ होइन। आज पनि त्यो फोर्सफुल्ली लाएर आएको हो होइन, किन राम्रो यति धेरै क्यामेराको अगाडि भनेर, न त म एकदमै रफ टफ छु। अनि मलाई पार्लर सार्लर एकदम एक्टिङ गर्ने जस्तो आफूलाई, मलाई भनेको मेरो आफ्नो पर्सनल भ्यू भन्दा फेरि कसैलाई पनि त्यस्तो भने होइन।
एउटा अट्र्याक्टिभ
यो पनि भर्खरै भएको हो।
इभन यो लुक्सले गर्दा पनि मान्छेको पर्सनालिटी देखिन्छ।
ओम नमः शिवाय, श्री गणेशाय नमः। 1 2 3। ल भिडियो सिधै हामी भित्र पाइला गर्छौँ यसबाट। र एकछिन म यहीँ रोकेँ हाम्रा प्रमुख अतिथिज्यूहरूलाई। बहिनी बुके पास गर्नुहोस्, हाम्रो अतिथिहरूलाई बुकेले स्वागत गर्नुहुनेछ।
पार्लर कस्तो लाग्यो?
खुसी लाग्यो, एकदमै रमाइलो इन्भाइरोमेन्ट छ भित्र होइन, र एकदमै धेरै स्पेसियस र प्राइभेसीको पनि ध्यान राखेर उहाँले बनाउनु भएको रहेछ। सो लुकिङ फरवर्ड, राम्रो हुन्छ होला।
वर्षाजीलाई चाहिँ कस्तो प्राइभेसी चाहिँ मनपर्छ बढी? कस्तो खालको प्राइभेसी?
अब तपाईँ आफै सोच्नु न, तपाईँ वाक्सिङ गर्न आउनु भएको छ भने सबै मान्छेको अगाडि त वाक्स गर्नुहुन्न नि त, एटलिस्ट एउटा बन्द कोठा त चाहियो नि त तपाईँलाई वाक्स गर्नलाई त होइन।
त्यतिकै।
यहाँ आइरहेको
त्यतिकै।
होइन, त्यही माइकले टिपिहाल्छ नि।
माइकले टिपिहाल्छ नि।
आधी भनिसकेँ, यो पनि हाल्यो।
भन न, भन भन।
यो यस्तो हो क्या, उहाँले माइक नलाएर हो।
के भयो?
ल अनि
अनि
अरू क्वेसन सोध्नु यता आउनु त।
सानो साउन्ड भयो
यता आउनु। अघि फेरि यता आउनु म।
हानो न, हानो, के मारो, मारो, हानो।
हाने, हाने, हाने।
क्वेसन कसले गर्ने? ल भन्नुहोस्।
यसो गरौँ।
सुमित दाईबाट जाउँ। यहाँ चाहिँ के के छ, यो किन खोल्नुभयो, यो खोल्नुको प्रयोजन के हो होइन, कति जति लगानी भयो, यो काठमाडौँमा अझ यस्तो खोल्ने एकदम धेरै फेसन छ, दाइले चाहिँ किन लगानी गर्नुभयो? हल पनि थियो, रेस्टुरेन्ट पनि थियो, अब फेरि यता लगानी किन? दाइको अलि जाओस् न।
के अरे यस्तो हो, मतलब हुन्छ नि बिजनेस भनेको एउटैमा बसिरहने होइन, मान्छेहरू सबै चिजहरू डाइभर्ट गर्नुपर्छ। त्यही डाइभर्टको हिसाबले मैले एउटा मतलब ट्राई गरिरहेको हो। र यो किन खोल्ने भन्दा भने यो सबै हामी तपाईँ हामी सबैको लागि नै ध्यान राखेर खोलिएको हो। किन आजको दिनमा मान्छेहरूले रेस्टुरेन्टमा जान्छ, मतलब हुन्छ नि कति खर्च गर्छ, तर मान्छेहरूले टाउकोभन्दा माथिको लागि मान्छेले खर्च गर्न खोजिरहेको छैन। हामीले चाहिँ त्यसलाई विशेष गरी मतलब हुन्छ नि हेयर मतलब हुन्छ नि हेयर एन्ड ब्युटी गराउनलाई, जस्तो फेस प्लस कपालको लागि चाहिँ हामीले विशेष ध्यान गर्छौँ। मान्छेले त्यसमा खर्च गर्ने महिनामा एकचोटि मान्छेहरूले मतलब हुन्छ नि एउटा राम्रोसँग लुक्स चेन्ज गर्यो भने त्यो मान्छे चेन्ज हुन्छ, तर त्यो चिजमा ध्यान दिइरहेको छैन मान्छेले। हामीले चाहिँ त्यो कन्सेप्टलाई अलिकति मान्छेहरू यसमा पनि मान्छेहरू अलिकति मतलब कन्सियस होस् होइन, हेयरमा अथवा मतलब फेसमा, किन मान्छेको मेन चिज भनेको त खास भन्यो भने फेस र हेयरले गर्छ। त्यो चिजमा मान्छेहरूले खासै गरिरहेको छैन। एउटा कपडा किन्छ मान्छेहरूले मतलब दसौँ हजार लगाएर गर्छ, तर 2000 3000 रुपियाँको लागि मान्छेहरूले त्यति ध्यान दिएछ। हामी त्यो कन्सेप्टमा यो चिजहरू होस् भनेर ट्राई गरिरहेको हो। र यो सायद अब मतलब हुन्छ नि यो यस्तो टाइपको चाहिँ काठमाडौँमा मतलब यो टाइपको चाहिँ यहाँ सेलुन खोलिएको छैन होला जस्तो लाग्छ मलाई होइन। किन मैले चाहिँ अलिकति डिफ्रेन्ट मतलब प्राइभेसी पनि होस्, मान्छेलाई एउटै रुममा अल सल्युसन हुने हिसाबले, जस्तो वास त्यहीँ हुन्छ, फेसियल त्यहीँ हुन्छ, वाक्सिङदेखि लिएर एभ्रिथिङ सबै त्यसैमा हुन्छ भन्ने हिसाबले जस्तो अलिक डिफ्रेन्ट ट्राई गर्न खोजेको हो।
जस्तो अब तपाईँ सेलिब्रेटीहरूसँग नजिक होइन, हल भएको कारणले गर्दा पनि तपाईँ फिल्म पनि बनाएको मान्छे, के के छ त सुविधाहरू सेलिब्रेटीलाई चाहिँ के के हुन्छ भन्ने?
अल सबै छ सेलिब्रेटी सबै, हामी सबै सेलिब्रेटी मात्रै होइन, हामी सबैलाई हुने मतलब जे जे चाहिने सबै अल सुविधा छ। मतलब हुन्छ एउटा मतलब भन्छ खुट्टादेखि लिएर टाउकोसम्मको सम्पूर्ण, जस्तो manicure, pedicure, facial, everything, waxing, मतलब हुन्छ नि सबै एभ्रिथिङ सबै छ, जस्तो कलर, केराटिन सबै चिजहरू छ। र हामीले अर्को कुरा चाहिँ कस्तो भने नेपालमै सायद पहिलोचोटि होला हामीले जस्तो यो फेसियलको लागि चाहिँ मतलब नेपालमा अहिलेसम्म नचलेको, हामीले मतलब सुरु नै नगरेको चिजहरू हामीले जस्तो एउटा नेचुरल लुक भन्ने अस्ट्रेलियाको ब्रान्ड छ, हामीले त्यसबाट फेसियल गरिरहेको छौँ। र सायद अलिकति कमन ब्रान्डहरू चाहिँ हामीले राखिरहेको छैनौँ, तर कमन ब्रान्डकै प्राइसमा चाहिँ हामीले त्यो मतलब इम्पोर्टेड ब्रान्डहरूलाई चाहिँ मतलब हामीले त्यही अनुसारको रेट राखेर गरिरहेको छौँ।
र दिपा दिदी चाहिँ एकदम पार्लरवाली हुनुभएको छ हिजो आज होइन, प्राय दिनकै देखिरहेको हुन्छ विभिन्न पार्लरहरूमा। र तपाईँलाई यो शेर्पा मलमा खोलिएको looks hair and beauty art चाहिँ कस्तो लाग्यो?
सबभन्दा राम्रो कुरा चाहिँ हामी नारीहरू अझै धेरै राम्री हौँ, राम्रो बनेर जाउँ, काहीँ पनि कुनै पनि ठाउँमा उपस्थिति चाहिँ एकदमै राम्रो प्रेजेन्ट होस् भन्ने नै चाहन्छौँ। यसले किरकिर गर्यो है, मेरो स्वर त्यतिकै ठुलो छ है, म तराईको छोरी भएको हुनाले पनि होला ठुलो छ स्वर। र म चाहिँ विशेष गरी पार्लरहरू धेरै जान्छु, एकदम राइट कुरा आउँछु। र मलाई यो शेर्पा मल चाहिँ स्पेसल किन लाग्यो भने चलचित्र क्षेत्रमा काम गरेर चलचित्रकै लागि यति धेरै अहोरात्र खट्नुहुने सुमित ज्वाइँ साहब म ज्वाइँ साहब भन्छु उहाँलाई, र सुमित नामले नै उहाँसँग मित लाउन हुन्छ। सुमित जे पनि कुरामा चाहिँ मित लाउनु, जस्तो होटलमा जाउँ त्यहीँ मित लगाउनुहुन्छ, अनि हलमा जाउँ त्यहीँनिर हामी चलचित्रकर्मीलाई झन् धेरै फेसिलिटी दिनुहुन्छ। त्यसमाथि यो लुक्स युनिसेक्स सेलुनमा चाहिँ अब हामी केटी मात्रै हुन्थ्यौँ प्राय पार्लरहरूमा, अहिले केटाहरूलाई पनि सँगसँगै जस्तो कोही साथी भाइ छ भने के अरे हिँडिरहेछौँ सपिङ गर्न भनेपछि ए जाउँ न युनिसेक्स सेलुन हो दुईजना गइहालौँ भनेर हुन्छ। कोही जस्तो पूजा एक्लै आउँदा पनि गाह्रो हुन्छ नि त, आकाशले लिएर आउँछ। म पनि एक्लै जाँदाखेरि दिपक कहाँ बसिरहनु भन्ने हुन्छ, दिपकजी पनि केही काम गरिरहनु भएको हुन्छ, अब संजोगलाई पनि होइन,
तपाईँ दिपकजी लिएर आउनुहुन्छ।
सन्जोग आउँछ।
अनि म रे त्यस्तो हो होइन। हामीलाई एकदमै चाहिने ठाउँ हो पार्लर, र हामी जहाँ पनि अब यति धेरै प्रोग्रामहरू भइरहेको हुन्छ, प्रिमियरहरू भइरहेको हुन्छ, सजिएर जाँदाखेरिको त्यसको मिठासै अर्को हुन्छ।
अनि वर्षालाई चाहिँ, वर्षा पनि एकदम पार्लरवाली नै हुनुहुन्छ है। धेरै कहीँ जानु पऱ्यो भने नजिकै पर्ने ठाउँमा बानेश्वरदेखि दौमार्गसम्म आएर रेडी भएर निस्किनुहुन्छ। वर्षालाई चाहिँ आफू एकदम पार्लर गएर मेकअप गरेर निस्केको दिनमा र नर्मल त कहीँ जानुपर्ने थियो तर नर्मल मेकअपमा निस्केको दिनमा कस्तो फिल हुन्छ?
जेनरली म मेकअप गर्दाखेरि चाहिँ आफै मेकअप गर्न प्रिफर गर्छु होइन, काहीँ पार्लरमा गएर भन्दा पनि। जेनरली पार्लर जाने भनेको चाहिँ म नङ बनाउन हो एउटा होइन, अनि थ्रेडिङ गर्न, त्यति मात्र हो होइन। अनि खासै धेरै पार्लर आइराख्न खासै मन लाग्दैन मलाई। अब पर्सनल रिजन्स हुन्छ नि कसैको, अब मलाई केही अब चाहिँ बानी हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने हेर्दाखेरि पनि एकदमै स्ट्यान्डर्ड राम्रो होइन।
अब आउने बानी पार्न लाग्यो, अब बानी पार्नु।
अनि हरेक एउटा फेसियलमा, एउटा फेसियल रुममा दुई तिनजना जान मिल्ने, अब हामी साथी ग्रुपहरू गयो भने पनि छुट्टा छुट्टै बस्नु परेन नि त, सँगै भयो होइन। अदरवाइज तपाईँलाई प्राइभेसी नै चाहिन्छ भने एउटै रुममा सबै फेसिलिटी भएको छ होइन। सो अब चाहिँ म यहाँ आइरहेको छु जस्तो लागिरहेको छ मलाई।
एउटा क्वेसन चाहिँ खै अन हो, जस्तो नि एउटा एज भएपछि चाहिँ मेकअप सुरु गर्ने अनि पार्लर जाने भन्ने हुन्छ होइन। तपाईँहरू 3जना 4जनाको चाहिँ केटाहरू त अलिक कमै जान्छन् होइन, कहिलेबाट जान थाल्नुभयो त्यो अलिकति म फ्ल्यासब्याकमा फर्किन चाहन्छु। कति एजमा चाहिँ तपाईँ फर्स्ट टाइम पार्लर छिर्नु भएको थियो? प्रायः जसो थ्रेडिङ हुन्छ सुरु होइन, थ्रेडिङबाट सुरु हुन्छ।
थ्रेडिङ गर्नलाई म क्लास 10 पछिबाट।
पूजाजी, दिवाजी पनि क्लास 10।
क्लास 10 नै हो सबै।
म त 8 क्लासदेखि। र विराटनगरमा एक्चुअलमा फेसियल गर्नु हुँदैन, थ्रेडिङ गर्नु हुँदैन भन्नुहुन्थ्यो क्या, किनभने पढाइमा अब ध्यान लाग्दैन, खालि नक्कली हुन थाल्छन् भनेर त्यो गर्नुहुन्थ्यो। अनि म चाहिँ दिदीहरू पछि पछि लाग्थ्यो कि, अनि त्यो आफै त्यो धागो लिने आफै निकाल्ने त्यो पनि प्र्याक्टिस गर्थेँ।
ए
तर पछि चाहिँ यति धेरै हामीलाई फेसिलिटिज भयो, यो सायद यो कारणले पनि होला म धेरै अलिकति नटखट अलिकति चञ्चली भएको हुनाले पनि यो लाइनमा लागेको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
अनि पूजाले चाहिँ अस्ति नै एउटा इन्टरभ्यूको त्यो एउटा सानो क्लिप्स पनि पुरै भाइरल भएको थियो, मैले गाजल त भर्खर लान सिकेको भनेर होइन।
त्यही भएर आज गाजर नलाएको छ नि त उसले।
अनि
होइन, मलाई मेकअपै आउँदैन क्या फर्स्ट अफ अल होइन। अनि गऱ्यो भने पनि प्लेन बेस हो, सट्टै हिँडिदिन्छु म, रफ टफ छु। अस्ति भर्खर तिम्रो इन्टरभ्यूमा मैले मेकअपै विदाउट मेकअप इन्टरभ्यू दिइरहेको थिएँ। अब कतिजनाले भन्नुभएको थियो किन मेकअप गर्दैनौ तिमी, मलाई घरमा पनि गाली खान्छु क्या, लिपस्टिक मात्रै लाएर जान भन्छ होइन। आज पनि त्यो फोर्सफुल्ली लाएर आएको हो होइन, किन राम्रो यति धेरै क्यामेराको अगाडि भनेर, न त म एकदमै रफ टफ छु। अनि मलाई पार्लर सार्लर एकदम एक्टिङ गरे जस्तो आफूलाई, मलाई भनेको मेरो आफ्नो पर्सनल भ्यू भन्दा फेरि कसैलाई पनि त्यस्तो भने होइन। तर अहिले सुमित दाईकोमा चाहिँ किन मलाई खुसी लागेको छ भने म एज अ अब हामी एउटा नोन फेस भएर पनि होला, कहीँ गयो भने कम्प्लेन गर्न मलाई डर लाग्छ क्या, तर सुमित दाई भइसकेपछि कम्प्लेन त अब डर जान्छ, मलाई यो भएन होइन, किनभने त्यो मान्छे एउटा अट्याचमेन्ट त्यो भइसकेपछि सजिलो पनि भयो क्या, त्यो कम्फर्ट जोनमा अब सुमित दाईसँग हामी छौँ होइन। त्यही भएर हामी मात्रै भएन, हाम्रो दर्शक जतिले हेरिरहनु भएको छ, तपाईँ यहाँ आउनुभयो भने सुमित दाई चाहिँ जुन अनर हुनुहुन्छ उहाँ चाहिँ एकदमै सजिलो हुनुहुन्छ, तपाईँलाई केही कम्प्लेन गर्नु चाहिँ मजाले गर्न सक्नुहुन्छ र एकदमै राम्रो इन्भाइरोमेन्ट छ र सजिलो छ लोकेसन। मेन कुरा चाहिँ कहाँ हो त पार्लर भन्दा शेर्पा मल फिनिस होइन, त्यो केही पनि कहाँको केही पनि भन्नु पर्दैन, एकदमै राम्रो छ। हामीले मुखले मात्रै भनेको होइन, हामी अफिस देखेर तपाईँले पनि देखाइसकेका छौँ। ल आउनुहोस् होइन, त्यही भन्न चाहन्छु, एकदम राम्रो छ।
या अब कम्प्लेनको हिसाबमा चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ नराम्रो तरिकाले लिनुहुन्छ कि, तर जेनरली कम्प्लेनलाई चाहिँ अब सकेसम्म पोजिटिभ वेमा लिएर त्यसलाई कसरी सुधार्न सकिन्छ त्यो चाहिँ I think दाइले गर्नुहुन्छ जस्तो लाग्छ। सो तपाईँलाई
र यता आकाश चाहिँ पनि बोल्ने,
म बोल्दा बोल्दै बोलिदिन्छ भयो, अब सिद्धो।
आकाशजीलाई चाहिँ सामान्यतया विशेष गरी युवतीहरू होइन, तपाईँलाई मेकअपमा भएको युवतीहरू र मेकअप बिनाको युवतीहरू हेर्दा कस्तो फिल गर्नुहुन्छ?
के क्वेसन?
फर्स्ट अफ अल त सुमित दाईलाई बधाई छ, एउटा सुन्दर ठाउँमा सुन्दर तरिकाले युनिसेक्स सलुन खोल्नु भएको छ र उत्सवको जवाब के छ भन्दाखेरि अब सुन्दरता भन्ने चिज चाहिँ सायद बिहेभियर एउटा हुन्छ नि, व्यवहारिक तरिकाले हेर्दाखेरि राम्रो देख्छ जस्तो लाग्छ त्यो।
Thank you.
तर मेन एट्र्याक्ट गर्ने कुरा चाहिँ एउटा लुक्स पनि हो। अहिलेको युथ जेनेरेसनलाई टार्गेट गर्दाखेरि कतिपय ठाउँमा हाम्रो अनुप दाई हुनुहुन्छ भने पहिलाभन्दा कति यङ देख्नु भएको छ होइन, यो पनि एउटा इक्जाम्पल हो होइन, एउटा अट्र्याक्टिभ देखिन्छ।
यो पनि भर्खरै भएको, भर्खरै भएको।
भर्खरै भएको।
इभन यो लुक्सले गर्दा पनि मान्छेको पर्सनालिटी देखिन्छ, एउटा हुन्छ नि एउटा ऊर्जा, एउटा हुन्छ नि कन्फिडेन्ट लेभल बढ्छ जस्तो लाग्छ मलाई लुक्सले गर्दा चाहिँ, मलाई त लाग्छ त्यस्तो कुरा।
जस्तो हामी अहिले पछिल्लो टाइम चाहिँ सेलिब्रिटीहरूलाई एकदम धेरै सपोर्ट गर्न थालेका छौँ क्या हामीले, प्रमोसनमा होस्मा केहीमा होस्मा होइन।
ओ वाउ,
अब पूजाजीहरूको फिल्म रिलिज हुँदैछ होइन, त्यो गीतहरू कतिको याद गर्नुभएको छ तपाईँले, कतिको गुनगुनाउनु भएको छ, उहाँहरूको अहिले एकदम हिट भइरहेको गीत, त्यो पनि अलिकति हामी यहाँ जोड्न चाहन्छौँ यो कुरा चाहिँ।
होइन, मेरो सपोर्टमा त तिनैजनाले एकदमै सपोर्ट गर्नुभएको छ। टिकटक त तिनैजनाले बनाइदिनु भएको छ।
हजुर,
मेरो फेभरेट पनि तिनैजना।
हामी दर्शकलाई त्यो कुरा अलिकति मेन्सन गराउन चाहन्छौँ होइन, के छ त त्यो भन्ने कुरा चाहिँ।
स्टार्ट गर।
होइन, मेरो त फेभरेट नै हो।
दिपाजी तपाईँ त एकदम धेरै झन्
होइन कहिले रिलिज हुँदैछ भन,
ए कहिले रिलिज त फागुन 23 गते हो।
फागुन 23
कुन फिल्म हो पनि भनिदेऊ।
म यस्तो गीत गाउँछु जुन चाहिँ सुमित दाईकै हलमा हाम्रो ट्रेलरदेखि हरेक चिज रिलिज हुन्छ।
म यस्तो गाउँछु टु अझ।
टु
र आकाशजीले चाहिँ आफूलाई त्यो गीतमा कतिको मिस गरेको फिल गर्नु?
ओ
हजुरले कति मिस गर्नु मलाई त्यसमा?
कुन चाहिँ गीतमा
पहिलो गीत, पहिलो रोमान्टिक नम्बरमा नै।
मिस गर्यो तिमीले?
मिस त गरिरहेको छु किनकि अब लगातार काम गर्दै आएको पूजासँग होइन। I think यो 4 टाइम्स मैले काम गरिरहेको छु पूजासँग र बिचमा उसको अरूसँग काम गर्दा धेरै खुसी लाग्छ किनकि पलले पनि राम्रो अभिनय गरेको छ र बेस्ट विसेस दिन चाहन्छु पललाई। अनि त्यही हो, मैले आफूलाई पनि मिस गरेँ किनकि कतिपय ठाउँमा म जस्तो पनि देखिन्थ्यो र त्यसले गर्दा मेरो पनि भूमिका उसले अभिनय गरेको छ, त्यसमा खुसी लाग्छ हेर्दाखेरि आफूलाई।
र यति मिस गर्दा गर्दै पनि अनुपले लेखा हो कि क्या हो, यो मनमुटावको कुराहरू पनि आइरहेको थियो होइन पूजा र आकाशको।
होइन, हामी खासमा यो लुक्सको
होइन, लुक्सको कुरा गर्न आएको भाइ चाहिँ।
होइन, पूजाले I think यो अवसरमा केही क्लियरिफाई पनि गर्नुहुन्छ होला।
ए होइन, मैले भनेको छु खोइ फिल्मी खबरबाट आएको थियो।
होइन, एक्चुअली म भन्छु त्यो कुरा के कुरा हो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ अस्ति अवार्ड फङ्सनमा कामनाकोमा त्यो बेला मेरो खुट्टा फ्र्याक्चर भएको थियो र कतिपय मान्छे
ए अहिले त ठिक भयो।
अहिले भयो,
व्यक्तिहरूलाई थाहा छैन त्यो कुरा र त्यो बेला पूजा एक्लै पुग्न गएकोमा मलाई त्यहाँ मिस गरिरहेको भन्ने कमेन्ट पाएँ मैले र त्यहाँबाट एकजना फिल्मी खबर दाजु कोले लेख्नु भएको रहेछ, के अलग भएको होइन, त्यो होइन। सम्बन्ध भनेको एउटा साथीको रूपमा छ, हामी कति कति ठाउँमा पुग्न भ्याइँदैन होला र कतिपय ठाउँमा सँगै पुगिन्छ र त्यसको मतलब त्यो होइन कि सम्बन्ध टुट्यो भन्ने कुरा। सम्बन्ध अहिले हामी सँगै छौँ, त्यसको लागि
बधाई छ हामीलाई
दिपाजी तपाईँको केसै फुलिसक्यो होइन यस्ता गसिपहरू हेरेर,
अहिले गसिप हेरेर भने म्याच्योर्ड हुनुभयो
गसिप सुनेर होइन,
सुनेर।
भने।
के लाग्छ यस्ता कुराहरू आइराख्दाखेरि चाहिँ?
अब म वास्तवमा 28 वर्ष भइसक्यो यो क्षेत्रमा होइन, अब होइन उमेर पनि भन्दा हुन्छ, किनभने यो मेन्टेन गर्नलाई लुक्सहरू खुलिरहेछ नि त, त्यो कारणले पनि होला।
ए म त धन्य उमेर भने जस्तो लाग्यो।
र त्यस कारणले गर्दा मैले धेरै कुरा देखिरहेको छु नि त यो क्षेत्रमा। र यस्तो यस्तो गसिपहरूले रोमाञ्चित बनाउँछ। किन रोमाञ्चित बनाउँछ भन्दाखेरि यस्तो गसिप नआइकन त जहाँ नाम छ त्यहाँ सबै कुरा छ होइन, नामको अगाडि नै हो, नाममै अगाडि नै सबैलाई होच्याउने जिस्काउने जे कुरा पनि नामले नै गर्छ। घरमा सुतिरहेको बुवालाई त कसैले पनि गिज्याउँदैन।
वर्षाजी होइन, लुककै कुरा गरौँ न होइन, त्यो सन्जोगजीको के लुक तपाईँलाई मन परेको थियो र बिहा गर्नुभयो तपाईँले?
ला
सन्जोगजीको धेरै लुक्सहरू छ, 7-8 वर्ष मैले उहाँको धेरै लुक्सहरू देखिसकेको थिएँ, हेयरस्टाइलदेखि लिएर ड्रेसअपदेखि लिएर होइन। सो एउटा मात्र लुक्स छैन मैले उहाँसँग बिहे गर्नको लागि, लुक्सको पछि मैले बिहे गरेको पनि होइन है।
हजुर,
Thank you so much. र अन्त्यमा।
सम्पूर्ण
अनि म अघि त्यो फिल्मको गीतमा जोडिरहेको थिएँ कि उहाँहरूलाई यति धेरै सपोर्ट गर्नुहुन्छ होइन, त्यो याद छ कि छैन, मैले खास त्यो वर्ड खोज्न खोजिरहेको थिएँ क्या।
चाहिँदैन,
दिपाजी तपाईँ त एकदम गीतमा पनि बढी रमाउनुहुन्छ।
दुई लाइन हानिदिनु।
दिदीको त
तिम्रो घरको वरिपरि
आएर घरि घरि
म बसे
त्यसै हो।
सबभन्दा राम्रो टिकटक भएको थियो मेरो गीतमा।
अहिले सबभन्दा बेस्ट चाहिँ मेरो भएको टिकटकमा चाहिँ।
मैले त झन् पलसँग गरेको।
ल सबैजनाले सबैजनासँग गर्नुभयो, यो फेसियल पनि सबैजनासँग।
हस् ल, thank you, आइदिनु होला।
ल।
के छ बाँकी?